सो राइट, यो चाहिँ हाम्रो एकाउन्टिङ थ्योरीभित्रको चाहिँ कस्ट एकाउन्टिङ यो च्याप्टर छ नि, यो ओभरअल च्याप्टर। योबाट हामीले के अरे क्वेसन नम्बर 16 लाइक थ्योरी 5 मार्क्समा चाहिँ सोध्ने हाई चान्स हुन्छ कि यो चाहिँ 5 मार्क्समा चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी यो चाहिँ हाम्रो भेरी सर्टमा नै इम्पोर्टेन्ट छ कस्ट एकाउन्टिङ। यो खासमा भन्नुपर्दा छ नि कस्ट एकाउन्टिङ भनेको यो टपिक छ नि, यो टपिक हाम्रो थ्योरीभित्र चाहिँ यो सजिलो छ कि one of the most easy topic हो कि यो एकाउन्टको थ्योरीभित्र चाहिँ। अब let's study cost accounting. Cost accounting refers to the branch of accounting which is concerned with the ascertainment, allocation, distribution and accounting methods, information, presentation, etc. related to the cost aspects in the operation of the company. अब कस्ट एकाउन्टिङ भनेको छ नि, यो चाहिँ हाम्रो ब्रान्च अफ एकाउन्टिङ भयो क्या। अब ब्रान्च अफ एकाउन्टिङ हाम्रो तिनवटा छ नि, एउटा चाहिँ फाइनेन्सियल भयो, कस्ट भयो, अर्को चाहिँ के अरे एनपिओहरूको लागि गर्ने त्यो ब्रान्च भयो कि, त्यस्तो हाम्रो एकाउन्टिङको ब्रान्च छ। यो चाहिँ कस्ट एकाउन्टिङ भनेको चाहिँ यस्तो ब्रान्च हो जुन चाहिँ छ नि, जुन चाहिँ हाम्रो कम्पनीको त्यो अपरेसनमा हुने जति नै खर्च हुन्छ नि, खर्च त्योसँग जोड्ने एसर्टेनमेन्ट भयो, खर्चलाई एलोकेसन गर्ने भयो, डिस्ट्रिब्युट गर्ने भयो। अनि त्यो कस्ट एकाउन्टिङ गर्दाखेरि कुन कुन मेथडहरू युज हुन्छ नि, कस्तो मेथड गरेर चाहिँ हामीले कस्ट पत्ता लगाउने, त्यस्तो इन्फर्मेसन प्रेजेन्टेसन, त्यो सबै चाहिँ हाम्रो कस्ट एकाउन्टिङभित्र पर्दछ कि। यो चाहिँ हाम्रो ओभरअल एउटा के अरे एकाउन्टिङको ब्रान्च भयो। त्यसको भित्र चाहिँ हामीले यो टपिकहरू चाहिँ के अरे एटेन्ड गर्छ कि स्टडी गर्छ भनेर छ। अब अब्जेक्टिभ्स, यो चाहिँ हाम्रो 5 मार्क्समा नै सोध्ने गर्छ। यता चाहिँ मैले सर्टमा भनेको छ, अब हजुरहरूले चाहिँ तन्काएर लेख्न सक्छ कि जम्मै कन्सेप्ट मात्रै बुझ्नुपर्छ। अब्जेक्टिभ्स, फङ्सन, इम्पोर्टेन्स कि त एडभान्टेज, यो चारवटा भनेकै सेम हो कि, सबै सेम हो। यो टपिकहरू चाहिँ कभर अप गरिदिन्छ। फर्स्टमा चाहिँ हाम्रो to determine selling price of the product. अब कसले गर्दछ नि, अब हामीले त्यो unit and output costing हामीले त्यस्तै त्यत्रो कस्ट सिट भयो, टेन्डर सिट गऱ्यो नि, त्यतिखेर हामीले छ नि सेलिङ प्राइस डिटरमाइन गर्नको अगाडि हामीले प्रफिट राख्छ कि, तर प्रफिट के को आधारमा राख्छ, हामीले कस्ट चाहिन्छ नि, अगाडि टोटल कस्ट आउँछ त्यो पछि मात्र हामीले प्रफिट जोडेर चाहिँ सेलिङ प्राइस गर्छ कि। त्यही एउटा कस्ट एकाउन्टिङको मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा चाहिँ सेलिङ प्राइस चाहिँ डिटरमाइन गर्नलाई हो प्रोडक्टहरूको। सेकेन्डमा छ हाम्रो to control cost through the identification of expenses and minimizing as per available budget. अब छ नि अर्को अब्जेक्टिभ भनेको चाहिँ हाम्रो त्यो कता कता खर्च भइरहेछ अनि त्यो खर्चलाई चाहिँ कसरी घटाउन सक्छ भनेर चाहिँ डिटरमाइन गर्ने चाहिँ एउटा अब्जेक्टिभ भयो कि टु कन्ट्रोल कस्ट। अब कस्टलाई चाहिँ कन्ट्रोल गर्ने कि, किनकि एउटा कम्पनीमा हेर्ने हो भने छ नि नचाहिने ठाउँमा नि एकदमै धेरै खर्च भइरहन्छ कि, त्यो चाहिँ हाम्रो कस्ट एकाउन्टिङले गर्दा चाहिँ आइडेन्टिफाई गर्न सक्छ नि। त्यस्तो आइडेन्टिफाई गरेपछि त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छ कि, जे होस् ओभरअल भन्नुपर्दा चाहिँ कस्ट चाहिँ कन्ट्रोल भयो त्यसरी चाहिँ। थर्डमा चाहिँ हाम्रो to find out the total cost of the product. त्यही यो माथिको र मुनिको सेम भयो। अब माथिको भित्र चाहिँ हामीले सेलिङ प्राइस चाहिँ डिटरमाइन गर्यो, यता भनेको चाहिँ हामीले टोटल कस्ट चाहिँ डिटरमाइन गर्यो, किनकि जति नै खर्च भएको छ तिनीहरूको ओभरअल समरी गरेर चाहिँ हाम्रो एउटा टोटल कस्ट आउँछ नि, त्यसलाई आइडेन्टिफाई गर्नलाई चाहिँ हाम्रो यो एउटा अब्जेक्टिभ भयो कि हाम्रो कस्ट एकाउन्टिङको। मेनली चाहिँ एउटा प्रोडक्ट बनाउनलाई चाहिँ कति खर्च लागेको छ भनेर चाहिँ त्यो आइडेन्टिफाई गर्नु भयो यो चाहिँ। अर्को छ हाम्रो to aid the management for estimation of cost in future through the present and historical cost record. अब हाम्रो कस्ट भनेको छ नि, त्यो भनेको चाहिँ हाम्रो प्रेजेन्टमा किन्यो भने त्यो खर्च भयो, अनि पहिला जति नै गरेको छ नि त्यो नि खर्च भयो कि। अब फ्युचर कस्ट चाहिँ हुँदैन, जम्मा एस्टिमेसन मात्र हुन्छ कस्टमा चाहिँ। अब त्यहाँ भनेको छ to aid the management for estimation of cost. अब हामीले कस्ट सिट बनाएपछि हामीले त्यो टेन्डर सिट बनाउँछ नि, त्यो टेन्डर सिट भनेको चाहिँ हाम्रो एस्टिमेसन कस्ट भयो कि, एस्टिमेसन जुन चाहिँ हाम्रो म्यानेजमेन्टले चाहिँ हेल्प गर्छ कि, त्यसको लागि चाहिँ हाम्रो टोटल कस्ट चाहियो नि, त्यो पहिला जति खर्च भएको छ त्यसको त्यो समरी डाटा, त्यो भनेको चाहिँ हाम्रो कस्ट एकाउन्टिङले चाहिँ फर्स्टमा चाहिँ पत्ता लगाउँछ कि, त्यसकै आधारमा चाहिँ हामीले एस्टिमेट गर्छ कि अर्को फ्युचरमा एउटा मानौँ अहिले चाहिँ 500 गुड्स प्रड्युस गरेको छ अरे, पछि गएर 1000 गुड्स प्रड्युस गर्न चाहिँ कतिको खर्च लाग्न सक्छ भनेर चाहिँ आइडेन्टिफाई गर्न चाहिँ एउटा म्यानेजमेन्टलाई चाहिँ हेल्प गर्यो त्यो चाहिँ। अर्को छ हाम्रो to analyze cost of each activities resulting in the determination of profit. अब कम्पनीमा छ नि, अब हामीले एउटा प्रोडक्टको प्रफिट डिटरमाइन गर्नको अगाडि हामीले खर्चहरू हेर्छ कि। फर इक्जाम्पल कस्ट सिटमा छ नि हाम्रो फ्याक्ट्री ओभरहेड भयो, selling overhead, office and administrative overhead, त्यो ओभरहेडहरू छ नि, त्यो भनेको चाहिँ हाम्रो एक्सपेन्डिचर एक्टिभिटिज भयो कि, त्यो भनेको चाहिँ इच एक्टिभिटिज भयो नि, त्यो टाइप अफ नेचरको एउटा खर्च भयो कि। तिनीहरूले चाहिँ हामीले एनालाइज गर्छ कति कति खर्च भएको छ, त्यो त्यसको आधारमा चाहिँ हामीले पछि चाहिँ प्रफिट डिटरमाइन गर्छ। अब ओभरअल भन्नुपर्दा छ नि to analyze cost of each activities, अब सबै एक्टिभिटीको चाहिँ कति कति खर्च भएको छ त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्यो, त्यसै गरी त्यसको आधारमा चाहिँ हामीले प्रफिट डिटरमाइन गर्छ। यो भनेको चाहिँ हाम्रो अब्जेक्टिभ, फङ्सन, इम्पोर्टेन्स, एडभान्टेजेस, यो चाहिँ हाम्रो 5 मार्क्समा आउने गर्दछ। यो एक्सप्लेन गर्यो भने चाहिँ मजाले गर्न सक्छ तिमीहरूले। अर्को छ हाम्रो लिमिटेसन कि त डिसएडभान्टेज अफ कस्ट एकाउन्टिङ। एउटा भनेको चाहिँ ल्याक अफ युनिफर्मिटी। यो भनेको छ नि अब कस्ट एकाउन्टिङ भनेको चाहिँ हाम्रो डेली बेसिसमा चाहिँ गर्दैन कि, यो चाहिँ यो चाहिँ फर इक्जाम्पल कि त मन्थली बेसिसमा हुनसक्छ, कि त त्यो 3-3 महिना हुन्छ नि क्वार्टर बेसिस त्यो हुनसक्छ, त्यस्तो भनेर चाहिँ कि त विकली बेसिसमा हुनसक्छ। तर स्पेसली भन्नुपर्दा छ नि यो भनेको चाहिँ युनिफर्म हुँदैन कि, कन्सट्यान्ट हुँदैन, यति दिनमै यति समयमा नै गर्नुपर्छ भन्ने चाहिँ त्यो कन्सट्यान्ट त्यस्तो चाहिँ रुल हुँदैन भनेर चाहिँ कस्ट एकाउन्टिङभित्र चाहिँ। अर्को छ lack of double entry system. अब हाम्रो फाइनेन्सियल एकाउन्टिङमा छ नि डेबिट क्रेडिट पर्छ नि, यता हाम्रो कस्ट एकाउन्टिङमा चाहिँ डेबिट क्रेडिट चाहिँ हुँदैन क्या त्यस्तो चाहिँ। थर्डमा छ हाम्रो ignores future situation and it is based only on present and historical cost. यो भनेको छ नि हाम्रो कस्ट एकाउन्टिङ भनेको चाहिँ हाम्रो प्रेजेन्टमा गर्ने खर्च र पहिलाको खर्चको आधारमा मात्र डिटर्माइन हुन्छ नि कस्टहरू, त्यसकै आधारमा चाहिँ हामीले खर्च त्यो गर्छ कि। अब जसले गर्दा छ नि भविष्यमा यस्तो यस्तो खर्च हुनसक्छ भनेर चाहिँ पत्ता लगाउन सक्दैन कि, इग्नोर्स फ्युचर सिचुएसन्स, किनकि यो भनेको हाम्रो प्रेजेन्ट र पास्टमा मात्र त्यसको आधारित भयो कि यो चाहिँ हाम्रो। अर्को छ not suitable for small industries as cost accounting is expensive, it requires great, great management and analytical accounting skill. यो भनेको छ नि अब जति नै हाम्रो त्यो सानो उद्योगहरू हुन्छ नि इन्डस्ट्री, तिनीहरूको लागि चाहिँ यो के अरे एकदमै महँगो पर्छ भनेर चाहिँ कि तिनीहरू चाहिँ सुटेबल छैन भनेर चाहिँ त्यस्तो इन्डस्ट्रीहरूको लागि, किनकि यो भनेको चाहिँ एकदमै महँगो पर्ने हो क्या कस्ट एकाउन्टिङ, के अरे कस्ट एकाउन्टिङ। अब यसको लागि चाहिँ नि it requires great management and analytical accounting skill. अब कसलाई छ नि त्यसको लागि एउटा एकाउन्टेन्ट चाहिन्छ कि जुन चाहिँ एकदमै म्यानेजमेन्ट स्किल हुनुपर्छ अनि एनालिटिकल एकाउन्टिङ स्किल हुनुपर्छ कि। त्यस्तो व्यक्तिले छ नि त्यस्तोलाई चाहिँ एकदमै धेरै वेजेस पे गर्नुपर्छ है कम्पनीले, त्यही भनेको छ त। Next we have difference between cost and financial accounting. अब हामीले एक्जाममा छ नि हामीले लेख्नु पर्छ, हामीले यसरी लेख्नुपर्छ कि, किनकि यसरी गर्दा चाहिँ हाम्रो एउटा मार्क्स धेरै पाउने चान्स हुन्छ। फर इक्जाम्पल 5 मार्क्स आयो भने चाहिँ 4.5 चाहिँ फिक्स आउँछ कि यसरी लेख्यो भने चाहिँ, किनकि यहाँ टेबल छ, बेसिस अफ डिफ्रेन्स के को आधारमा चाहिँ डिफ्रेन्स छ, अनि त्यो यिनीहरूको भित्रको त्यो केही इन्फर्मेसनहरू चाहिँ हामीले प्रोभाइड गरेको हुन्छ कि। अब अहिले ल सिम्पली एक्सप्लेन गरौँ कस्ट एकाउन्टिङ। अब एक्जाममा आउँदाखेरि चाहिँ नि write the difference between cost accounting and financial accounting भन्छ कि त मेन्सन the difference, जस यिनीहरूको फिचर दुवैको फिचर भन भने पनि हामीले यसरी नै लेख्नुपर्छ कि एक्जाममा चाहिँ। फर्स्टमा चाहिँ हाम्रो अब्जेक्टिभ। अब कस्ट एकाउन्टिङको मेन अब्जेक्टिभ भनेको चाहिँ नि to provide costing information to the management for planning and decision making. अब कस्टको आधारमा चाहिँ म्यानेजमेन्टले चाहिँ नि पछि फ्युचरमा चाहिँ के के गर्नुपर्छ भने चाहिँ प्लान बनाउने एउटा हेल्प भयो यो कस्ट एकाउन्टिङ। अर्को भनेको डिसिसन मेकिङमा चाहिँ हेल्प गर्छ। जस मेन अब्जेक्टिभ भनेको यही भयो कस्ट एकाउन्टिङको, to provide costing information to the management and for planning and decision making. Objective cost एकाउन्टिङको objective चाहिँ यो भयो। अब हामीले फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ भन्नुपर्दछ नि, its main objective is to ascertain the financial position, i.e. in order भयो profit and loss incurred in an accounting period. अब मेन फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ भनेको छ नि फाइनेन्सियल पोजिसन पत्ता लगाउने कि, लाइक फाइनेन्सियल पोजिसन भनेको चाहिँ हाम्रो मेनली भनेको चाहिँ ब्यालेन्स सिट भयो कि कतिको एसेट एभाइलेबल छ अनि कतिको लाइबिलिटिज चाहिँ तिर्न बाँकी छ, त्यसै गरी कतिको नेट प्रफिट कमाएको छ, त्यो हो कि मेन अब्जेक्टिभ भनेको फाइनेन्सियल एकाउन्टिङको। अर्को छ हाम्रो selling price. In cost accounting it is impossible के अरे it is possible to determine selling price of goods and services. अब सेलिङ प्राइस भनेको हामीले त्यत्रो कस्ट सिट गऱ्यो त्यो भनेको चाहिँ हाम्रो कस्ट एकाउन्टिङभित्र पर्छ कि। त्यसै गरी चाहिँ हामीले सेलिङ प्राइस चाहिँ डिटर्माइन गर्छ कि यसमा चाहिँ। तर हाम्रो फाइनेन्सियल एकाउन्टिङमा छ नि it is not possible to determine selling price of goods and services, किनकि कस्ट एकाउन्टिङमा चाहिँ हामीले के अरे सेलिङ प्राइस डिटर्माइन गर्न सक्यो तर हामीले फाइनेन्सियलमा चाहिँ गर्न सकेन, किनकि यसले पत्ता लगाउने भनेको प्रफिट र प्रफिट एन्ड लस भयो, कतिको खर्च छ कतिको इन्कम, त्यो मात्र यसको त्यो पत्ता लगाउने चाहिँ। अर्को छ हाम्रो classification. In cost accounting cost are classify on various basis, जस्तै कि हाम्रो basis of production and process भयो, element, nature, variable, semi variable, fix variable etcetera. यो चाहिँ क्लासिफिकेसन अफ कस्ट भयो कि। जे होस् भन्नुपर्दा छ नि हाम्रो कस्ट एकाउन्टिङभित्र चाहिँ क्लासिफाइड गरेको छ कि खर्चहरूलाई चाहिँ, तर in financial accounting cost are not classified on various basis. Example general administrative, यो भनेको हेडिङ मात्र छ कि मेनली यसको त्यो नेचरको आधारमा चाहिँ गरेको छैन कि डिफ्रेन्सिएट चाहिँ। अर्को छ हाम्रो रिपोर्टिङ पिरियड। यो भनेको चाहिँ जतिखेर चाहिन्छ त्यतिखेर मात्र रिपोर्ट गर्न, त्यतिखेर नै रिपोर्ट गर्न मिल्छ कि। It provides costing reports to the management as when required. जतिखेर चाहिन्छ त्यतिखेर नै यो प्रोभाइड गर्न सक्छ कि यो कस्ट के अरे कस्ट एकाउन्टिङको त्यो स्टेटमेन्ट चाहिँ। तर हाम्रो छ नि it provides financial reports to the management on annual basis. अब हामीले फाइनेन्सियल एकाउन्टिङमा हामीले त्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भयो, त्यो सबै छ नि एउटा पिरियड हुन्छ कि एउटा के अरे एकाउन्टिङ पिरियड एनुअल बेसिस, त्यसको आधारमा मात्र प्रोभाइड गर्न मिल्छ भने चाहिँ यो भनेको हाम्रो रिपोर्टिङ पिरियडको आधारमा भयो। लास्टमा छ हाम्रो कस्ट नेचर। अब यो भनेको छ नि कस्ट एकाउन्टिङको कस्ट भनेको हाम्रो हिस्टोरिकल प्रि डिटरमाइन्ड भयो कि यो भनेको छ नि अब कस्ट भनेको हाम्रो भयो खर्च भयो त्यो भनेको पास भइसक्यो। अनि प्रि डिटरमाइन्ड भनेको चाहिँ त्यो हामीले टेन्डर सिट पढ्यो नि, त्यो भनेको प्रि डिटर्माइन अगाडि नै डिटर्माइन गर्न सक्छ, तर त्यो एक्चुअल खर्च चाहिँ हुन सक्दैन क्या यसमा चाहिँ। यता भनेको चाहिँ there is just historical cost. अब फाइनेन्सियल एकाउन्टिङमा भनेको हिस्टोरिकल कस्ट मात्रै हुन्छ, किनकि त्यसले चाहिँ नि अहिले किन्यो त्यो पैसा खर्च भयो, त्यो भनेको हाम्रो पास भयो, त्यो मात्र हुन्छ कि। यता के अरे टेन्डर सिट जस्तो केही नै फ्युचर एस्टिमेसन केही नै हुँदैन भने यसमा चाहिँ। Next we have classification of cost. यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हाम्रो 5 मार्क्सको लागि चाहिँ यो क्लासिफिकेसन अफ कस्ट। यति एक्जाममा छ नि तिमीहरूको टाइम पुग्यो भने चाहिँ टेबल नै बनाए हुन्छ, तर यो चाहिँ मेन्डेटरी चाहिँ छैन कि, it is not necessary. Main हामीलाई चाहिने भनेको चाहिँ त्यो हेडिङ के अरे इन्फर्मेसन भयो, के के को आधारमा छ। अब म यसो भनिदिन्छु summary type. On the basis of production र प्रोसेसमा चाहिँ हाम्रो दुईवटा छ, डाइरेक्ट एक्सपेन्डिचर र इनडाइरेक्ट एक्सपेन्डिचर। अब सेकेन्डमा छ हाम्रो on the basis of element र नेचर। यो भनेको छ नि हाम्रो मेटेरियल भयो, लेबर भयो, अदर एक्सपेन्सेस, यसको भित्र सबै हाम्रो डाइरेक्ट र इनडाइरेक्ट हुन्छ। अर्को छ हाम्रो on the basis of function. Function हाम्रो चारवटा छ कि, एउटा प्रोडक्सन कस्ट भयो, यो चाहिँ हाम्रो फ्याक्ट्री कस्ट के के भन्छ नि त्यो भयो। अर्को छ बीमा एडमिनिस्ट्रेटिभ कस्ट भयो, त्यो चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भयो, बेच्दाखेरिको खर्च भयो। त्यो चाहिँ डीमा छ हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अर्को छ हाम्रो on the basis of behaviour कि the variability भन्छ, यो चाहिँ हाम्रो फिक्स कस्ट भयो, variable cost, semi variable cost. यो चाहिँ हामीले अब इकोनोमिक्समा पनि पढेको छ, यो चाहिँ सजिलै हुन्छ यो चाहिँ। अर्को छ हाम्रो on the basis of controllability. यो कन्ट्रोलेबल कस्ट र अनकन्ट्रोलेबल कस्ट भनेको छ नि, यो चाहिँ दाजुभाइ हो कि, यो दुवै चाहिँ इन्टर रिलेटेड छ। अब म यसो एक्सप्लेन गरिदिन्छु, सजिलो छ। फर्स्टमा चाहिँ हाम्रो on the basis of production and process, यसको भित्र चाहिँ हाम्रो दुईवटा छ होइन, एउटा भयो डाइरेक्ट एक्सपेन्डिचर र अर्को छ हाम्रो इन्डाइरेक्ट एक्सपेन्डिचर। अब डाइरेक्ट एक्सपेन्डिचर भनेको छ नि, it includes all those expenditure which can be easily identified with के अरे होली विथ अ युनिट कस्ट। यो भनेर चाहिँ अब सजिलो भाषामा भन्नुपर्दा चाहिँ हजुरहरूले चाहिँ नि एउटा ब्रेड प्रड्युस गरेर के ब्रेड, अब त्यसको लागि जति नै खर्च हुन्छ नि त्यो एउटा त्यो के अरे त्यो बनाउने व्यक्ति कुक सेफलाई पैसा भयो, त्यो सेफ भयो, त्यसै गरी त्यो फ्लोर भयो, मैदा भयो, चिनी भयो, अनि बटर भयो, तिनीहरू चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्डिचर भयो क्या। त्यो चाहिँ किनकि हामीले आइडेन्टिफाई गर्न सक्यो नि सबैसँग, त्यस्तै भने कन्डेन्स मेटेरियल भयो, लेबर भयो, डाइरेक्ट एक्सपेन्सेस एक्सपेन्डिचर एक्सपेन्सेस एउटा। अब सेकेन्डमा छ हाम्रो indirect expenditure. It includes all those expenditure which cannot be identified wholly with the unit cost or and are incurred for the advantage of a number of cost center. अब यसको एक्जाम्पल भन्नुपर्छ नि, pay nail etcetera for a furniture production. अब हजुरहरूको एउटा फर्निचर एन्ड फिक्चरको एउटा चाहिँ बिजनेस छ अरे कि, अब त्यहाँ चाहिँ एउटा हजुरहरूले चाहिँ एउटा फर्निचर प्रड्युस गरेर अरे, त्यो फर्निचरको लागि छ नि त्यसलाई पेन्ट गर्नु पऱ्यो, त्यसको त्यहाँ नेल ठोक्नु पऱ्यो, त्यसरी चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्डिचर भनिन्छ कि। किनकि त्यो भनेर चाहिँ नि खर्च चाहिँ भयो तर हामीले आइडेन्टिफाई गर्नको लागि चाहिँ छुट्टाएको हुँदैन कि, त्यस्तो कस्टलाई चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्डिचर भनिन्छ। अर्को छ हाम्रो on the basis of element nature. यो भनेको नि सजिलो छ। फर्स्टमा चाहिँ हाम्रो के अरे मेटेरियल। मेटेरियल भनेको चाहिँ नि refers to the parts or components that is required to produce goods and services. यो चाहिँ यस्तो पार्ट्स के त कम्पोनेन्टहरू जुन चाहिँ हाम्रो गुड्स एन्ड सर्भिसेसलाई प्रड्युस गर्नलाई एकदमै चाहिन्छ कि, एकदमै यो चाहिँ इम्पोर्टेन्ट पार्ट भयो कि यो चाहिँ। यसको भित्र हाम्रो डाइरेक्ट र इन्डाइरेक्ट मेटेरियल हुन्छ। अब डाइरेक्ट मेटेरियल भनेको छ नि materials which forms part of finish output and can be identify with it easily. यो भनेको चाहिँ यस्तो डाइरेक्ट मेटेरियल भनेको चाहिँ एउटा यस्तो खालको मेटेरियल हो जुन चाहिँ एउटा फिनिस गुड्स हुन्छ नि त्यो प्रड्युस गर्नको लागि चाहिन्छ, तर त्यहीसँग जोडेर नै फिनिस्ड गुड्स बन्छ कि। अब फर इक्जाम्पल छ नि फ्लोर, बटर, फ्लोर मैदा भयो, अनि घिउ भयो, चिनी भयो, दुध etcetera in the case of manufacturing cakes. अब हजुरहरूले केक उत्पादन गर्यो नि, अब हजुरहरूले केक खानुहुन्छ कि केक, अब केक खाँदाखेरि छ नि तपाईँलाई थाहा हुन्छ नि यसमा मैदा हालेको छ, घिउ हालेको छ, चिनी हालेको छ, दुध हालेको छ भनेर हजुरहरूलाई थाहा हुन्छ नि। त्यसलाई चाहिँ हामीले डाइरेक्ट मेटेरियल भयो क्या, जुन चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छ कि, आइडेन्टिफाई गर्न सक्छ सजिलो तरिकामा। सेकेन्डमा चाहिँ हाम्रो इन्डाइरेक्ट मेटेरियल। अब materials which cannot be identify with finish output but can be absorb by cost units. For अब इक्जाम्पलमा भन्नुपर्छ नि, अब हजुरले त्यो केक उत्पादन गर्दाको लागि हामीले चाहिँ के अरे ओभन चाहिन्छ नि, ओभन। अब ओभनलाई चाहिँ हामीले त्यो इन्डाइरेक्ट मेटेरियलभित्र गर्छ, किनकि त्यसको भित्र हाम्रो बत्तीको खर्च लाग्छ नि, त्यो भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट मेटेरियल भयो कि। अब यता अर्को एउटा इक्जाम्पल छ, coal and fuel for generating power, materials consume for repair and maintenance work etcetera. यो भनेको चाहिँ यसको इन्डाइरेक्ट मेटेरियल भयो क्या, जुन चाहिँ छ नि अब त्यो आउटपुट प्रोडक्टसँग चाहिँ हुँदैन, तर त्यो बन्नको लागि चाहिँ लागेको खर्चहरू हो क्या, यो चाहिँ indirect material. Next we have labour. अब लेबर भनेको छ नि refers to the human effort. अब यो हामीले इकोनोमिकमा नै पढेको छ कि। अब लेबर भनेको छ नि 11 क्लासमा कि लेबर भनेको चाहिँ एउटा ह्युमन एफोर्ट हो जुन चाहिँ फिजिकल र मेन्टल हुन्छ टु कन्भर्ट। अब त्यो जति नै हाम्रो र मेटेरियल्स हुन्छ नि त्यसलाई चाहिँ हामीले फिनिस प्रोडक्टमा चाहिँ कन्भर्ट गर्नलाई चाहिँ चाहिन्छ कि, त्यस्तोलाई हामीले लेबर भनेको। यो चाहिँ हाम्रो डाइरेक्ट लेबर र इन्डाइरेक्ट लेबर गरेर दुई थरीको छ यो नि।
डाइरेक्ट लेबर भन्छ नि, refers to the labor cost which can be identified and allocated to the cost units. It is the workforce directly involved on the production. For example, wages paid for constructing the building, machine, etcetera. Direct labor भन्छ नि, यो चाहिँ यस्तो खालको लेबर खर्च हो, कस्ट हो, जुन चाहिँ हामीले पत्ता लगाउन सक्छ कि त्यसलाई चाहिँ हामीले छुट्याउन पनि सक्छ। यो चाहिँ यता चाहिँ छ नि, त्यो एउटा व्यक्तिको चाहिँ त्यो एफोर्ट हुन्छ नि, वर्कफोर्स, त्यो चाहिँ डाइरेक्टली इन्भल्भ हुन्छ कि त्यो एउटा गुड्स प्रड्युस गर्नको लागि। अब फर इक्जाम्पल हेरौँ न, अब एउटा छ नि घर बनाउन कि त मसिन बनाउन चाहिँ त्यहाँको त्यो इन्जिनियर हुन्छ नि, त्यसलाई वेजेस पे गरेर कि अब त्यो इन्जिनियर भनेको चाहिँ हाम्रो डाइरेक्ट लेबर भयो यो चाहिँ। अर्को छ हाम्रो indirect labour, refers to the labour cost which cannot be identified and allocated but can be absorbed by the cost unit. For example, salary paid to factory manager, general manager, etcetera. अब इन्डाइरेक्ट लेबर भन्छ नि, यो चाहिँ यस्तो खालको लेबर खर्च जुन चाहिँ हामीले आइडेन्टिफाई चाहिँ गर्न सक्दैन कि, तर त्यो एउटा गुड्स प्रड्युस हुनको लागि चाहिँ खर्च चाहिँ लागेको हुन्छ। अब फर इक्जाम्पल छ नि, अब हजुरहरूको एउटा कम्पनी छ अरे कि, मानौँ एउटा गुजीको ब्यागको चाहिँ कम्पनी छ अरे प्रड्युस गर्नेको। अब त्यहाँ छ नि, अब उत्पादन गर्ने त्यो डाइरेक्ट लेबर चाहिँ छुट्टै भयो कि, तर तिनीहरूले म्यानेज गर्नलाई नि खर्च लाग्छ नि त्यहाँको त्यो म्यानेजमेन्ट, तिनीहरू म्यानेजमेन्टलाई चाहिँ पे गर्ने स्यालेरी हुन्छ नि, त्यसलाई चाहिँ हामीले इन्डाइरेक्ट लेबर भनेको कि, किनकि तिनीहरूको नि रोल प्ले चाहिँ भएको छ, तर त्यो प्रोडक्टसँग चाहिँ डाइरेक्टली चाहिँ रोल प्ले भएको छैन कि। अब थर्डमा चाहिँ हाम्रो अदर एक्सपेन्डिचर। अब अदर एक्सपेन्डिचर भनेको छ नि, यो दुवैको बाहेक जति नै खर्च हुन्छ नि त्यसलाई चाहिँ हाम्रो अदर एक्सपेन्डिचर भनिन्छ कि। It refers to the expenses other than material and labour in the process of production and distribution. यो भनेको चाहिँ त्यही हो, जति नै हाम्रो के अरे मेटेरियल र लेबरमा हुँदैन नि खर्च, त्यो बाँकीको खर्चहरू चाहिँ अदर एक्सपेन्डिचर भनिन्छ कि। यो नै हाम्रो डाइरेक्ट र इन्डाइरेक्ट छ। अब हेर, डाइरेक्ट एक्सपेन्डिचर भनेको छ नि, refers to the expenditure other than direct material and direct labor cost and can be identified and allocated to the cost units. यो भनेको चाहिँ यो सबैको समरी जस्तो भयो कि, जति नै डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर भयो, त्यो तिनीहरू छोडेर चाहिँ सबै खर्च चाहिँ यता पर्छ भनेर चाहिँ कि, जुन चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छ अनि छुट्याउन सक्छ कि खर्चको लागि। फर इक्जाम्पल रोयल्टिज भयो, कस्टम ड्युटी भयो, क्यारेज एक्सेट्रा, यिनीहरू चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्डिचर भयो कि। अर्को छ हाम्रो indirect expenditure. It refers to the expenses which cannot be allocated but can be absorbed by the cost unit. यो चाहिँ यस्तो खालको खर्च हो कि जुन चाहिँ छ नि हामीले छुट्याउन सक्दैनौँ र अनि पत्ता पनि लगाउन सक्दैनौँ, तर हामीले त्यो के अरे उत्पादन गर्नको लागि चाहिँ खर्च लागिरहन्छ कि। फर इक्जाम्पल रेन्ट भयो, ट्याक्सेस तिरेर हुन्छ, इन्सुरेन्स हुन्छ त्यो सामानको, मसिनको, त्यसरी चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्डिचर भन्यो कि एक्सपेन्सेस। अब थर्डमा छ हाम्रो on the basis of function. यो चाहिँ हाम्रो चारवटा छ नि, production, administration, selling and distribution, त्यो चाहिँ के अरे रिसर्च एन्ड के पो थियो एउटा, जस पछि हेर्छु त्यो। अर्को छ हाम्रो फर्स्टमा छ हाम्रो production cost. It includes all the direct labour. अब जति नै हाम्रो डाइरेक्ट लेबर भयो, डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट एक्सपेन्डिचर अनि त्यसैसँगै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, त्यो सबै चाहिँ यसको भित्र पर्छ। किनकि त्यो यो सबै भनेको छ नि हाम्रो एउटा प्रोडक्टलाई उत्पादन गर्न, प्रड्युस गर्नको लागि लागेको खर्च हो कि यो चाहिँ। अब अर्को छ नि, it refers to the cost concern with the manufacturing activity. अब प्रोडक्सन भन्नाले अब म्यानुफ्याक्चर गर्ने भयो नि, जुन चाहिँ छ नि सप्लाई अफ मेटेरियलबाट सुरु हुन्छ अनि त्यसै गरी प्राइमेरी प्याकिङबाट चाहिँ अन्त हुन्छ कि यो चाहिँ। यो सजिलो छ किनकि छ नि फर्स्टमा चाहिँ हाम्रो रो मेटेरियल्सहरू चाहियो, त्यसको लागि सप्लाई भयो भने सप्लाई अफ रो मेटेरियल्स त्यहाँबाट चाहिँ सुरु हुन्छ क्या प्रोडक्सन। प्रोडक्सन सुरु हुने भनेको रो मेटेरियल्स सप्लाई भएदेखि त सुरु हुन्छ नि है। त्यसरी एन्ड हुँदै हुनुभन्दा अगाडि चाहिँ हाम्रो प्राइमेरी प्याकिङ हुन्छ कि। प्राइमेरी प्याकिङ भनेको चाहिँ त्यही प्री प्याकिङ हुन्छ नि, के डेलिभर गर्नुभन्दा अगाडि प्याकिङ हुन्छ नि। मानौँ तपाईँले एउटा के अरे कुरकुरेको एउटा फ्याक्ट्री छ अरे, कुरकुरे उत्पादन गर्यो, त्यसको त्यो प्याकेटमा हाल्नु पऱ्यो नि, त्यसरी चाहिँ हाम्रो प्राइमेरी प्याकिङ भन्छ कि। त्यसलाई चाहिँ हाम्रो प्रोडक्सन कस्ट भयो, जति नै खर्च त्यसमा लाग्यो हामीले त्यसलाई प्रोडक्सन कस्ट भन्छ। बीमा चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ कस्ट। अब एडमिनिस्ट्रेटिभ कस्ट भनेको त्यो अफिसहरूको सम्बन्धित भयो कि। It refers to the cost incurred for carrying administrative function of the organization. जति नै हाम्रो एडमिनिस्ट्रेटिभ फङ्सन हुन्छ नि, अफिसको फङ्सन, तिनीहरू त्यो फङ्सनहरू चलाउनको लागि लाग्ने खर्च हुन्छ नि एउटा अर्गनाइजेसनभित्र, त्यसैले चाहिँ हामीले एडमिनिस्ट्रेटिभ कस्ट भन्छ कि। यसमा चाहिँ नि it includes cost of policy formulation and its implementation to achieve the objective of the organization. अब सबै अर्गनाइजेसनको चाहिँ एउटा अब्जेक्टिभ हुन्छ कि, एउटा अब्जेक्टिभ पछि गएर 3 महिनाको अब्जेक्टिभ हुनसक्छ, 6 मन्थको अब्जेक्टिभ, 9 मन्थको अब्जेक्टिभ, 1 इयर अब्जेक्टिभ, यति एउटा टार्गेट चाहिँ एचिभ गर्न त्यसको लागि चाहिँ हामीले पोलिसीहरू फर्मुलेट गर्छ कि। त्यो पोलिसी फर्मुलेट गर्छ, त्यसरी त्यो चाहिँ हामीले टाइम टु टाइम इम्प्लिमेन्ट गर्नुपर्छ नि। त्यसमा त्यस्तोमा लाग्नको त्यसको लागि चाहिँ हाम्रो खर्च लाग्छ कि, जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ कस्टभित्र चाहिँ पर्छ कि, किनकि अफिसहरूले नै त्यस्तो प्लानलाई चाहिँ क्यारी आउट गर्ने काम गर्छ कि। अब सीमा छ हाम्रो selling and distribution cost. Selling and distribution भनेको अब बेच्दाखेरि लाग्ने खर्च, त्यो सिम्पल भन्न सक्छ है। It refers to the cost incurred for selling and distribution function of the organization. एउटा अर्गनाइजेसनभित्रको छ नि त्यो बेच्ने र बाँड्ने त्यस्तो फङ्सन चलाउनको लागि लाग्ने खर्चलाई चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनिन्छ। अब डिस्ट्रिब्युसन कस्ट भनेको छ नि यसमा चाहिँ यो चाहिँ के को लागि हुन्छ भन्नुपर्छ, it incurred to make goods available to the customer. Distribution भनेको चाहिँ बाँड्ने भयो कि कस्टमरहरूको लागि बाँड्ने, अब कस्टमरहरूको नजरमा चाहिँ गुड्स चाहिँ एभाइलेबल गराउने, त्यस्तोलाई चाहिँ हामी डिस्ट्रिब्युसन कस्ट भनिन्छ। It is also known as cost of sales. Cost of sales भनेको त्यही, यसलाई चाहिँ हामीले कस्ट अफ सेल्स नै भनिन्छ डिस्ट्रिब्युसन कस्टलाई। अनि अब यसको डीमा छ हाम्रो research and development cost. Research भनेको चाहिँ नि it refers to the cost incurred for searching new products, new manufacturing process method and improvement of existing product process equipment. अब रिसर्च भनेको चाहिँ नयाँ नयाँ चिज इनोभेट गर्नु कि इनोभेट गर्नको लागि जति नै हाम्रो खर्च लाग्छ नि त्यसलाई चाहिँ हामीले रिसर्च भन्छ कि। अब डेभलपमेन्ट भनेको चाहिँ अब जति नै हाम्रो एभाइलेबल रिसोर्सेस प्रोडक्ट हुन्छ नि त्यसलाई चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सक्छ, कसरी अगाडि बढाउन सक्छ, त्यसलाई चाहिँ हामीले डेभलपमेन्ट भन्छ नि। त्यस्तोलाई लाग्ने खर्चलाई चाहिँ हामीले डेभलपमेन्ट कस्ट भनिन्छ। Development cost is incurred for putting research on result on commercial basis. त्यही भन्नु खोजेको त्यही यही भयो कि हाम्रो के अरे एभाइलेबल प्रोडक्टलाई चाहिँ डेभलप गर्नु, कमर्सियलाइज गर्नु कि इनोभेट गर्नु भने। फोरमा छ on the basis of behaviour लेखेको हुन्छ, भेरिएबिलिटी बिहेभियर मात्रै लेखेको हुन्छ, यो चाहिँ नलेखे नै हुन्छ। यसमा चाहिँ हाम्रो फिक्स भयो, त्यो चाहिँ भेरिएबल कि त सेमी फिक्स कि त सेमी भेरिएबल कस्ट भन्छ हामीले चाहिँ। अब फिक्स कस्ट भनेको चाहिँ नि अब हाम्रो यसलाई त म इकोनोमिक्सकै पारामा एक्सप्लेन गरिदिन्छु है। अब फिक्स कस्ट भनेको छ नि it refers to the cost incurred by fix factors of production which remains constant कि त fix throughout the whole production process. अब फिक्स फ्याक्टर अफ प्रोडक्सन भनेको चाहिँ हाम्रो फर इक्जाम्पल ल्यान्ड हुन्छ नि, त्यो भनेको हाम्रो फिक्स फ्याक्टर अफ प्रोडक्सन भयो कि त्यहाँ तिर्नुपर्ने खर्च हुन्छ नि त्यो चाहिँ हाम्रो फिक्स हुन्छ कि। अब त्यस्तो खर्चलाई चाहिँ हामीले फिक्स कस्ट भनिन्छ। यो चाहिँ कहिले पनि जेरो हुँदैन कि even if there is no production. अब हजुरहरूले एउटा जग्गा छ अरे, कम्पनीको जग्गा छ अरे, तर हजुरहरूले युटिलाइज प्रोडक्सन नगरे नि त्यो जग्गा चाहिँ हामीले पैसा तिर्नुपर्छ नि। अब त्यसलाई त्यसको त्यो ल्यान्डहरूले बेचिदिन पनि सक्छ, त्यसैले हामीले वेजेस पे गर्नुपर्छ नि, त्यहाँ रेन्ट पे गर्नुपर्छ, रेन्ट पे त्यस्तो खर्च चाहिँ कहिले पनि जेरो हुन सक्दैन क्या, त्यस्तोलाई चाहिँ हामीले फिक्स कस्ट भनिन्छ। अब इक्जाम्पल भनेको छ नि unavoidable and uncontrollable cost such as rent on land. अब ल्यान्ड कि त फ्लोर कसैमा हामीले रेन्ट पर्मानेन्ट तिर्नुपर्छ, अनि जति नै हाम्रो पर्मानेन्ट वर्कर्स हुन्छ नि तिनीहरूले वेजेस पे गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले फिक्स कस्ट भनिन्छ। अब सेकेन्डमा चाहिँ हाम्रो भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको छ नि यो चाहिँ यस्तो खर्च हो जति छ नि हामीले जति उत्पादन बढायो, जति प्रोडक्सन इन्क्रिज गर्यो त्यति नै कस्ट नि बढ्ने गर्छ कि, त्यसैले चाहिँ हामीले भेरिएबल कस्ट भनिन्छ। अब यसलाई हामीले इङ्ग्लिसमा एक्सप्लेन गर्नुपर्छ नि, it refers to the cost incurred by variable factors of production which changes proportionally with the change in the output. अब जति आउटपुट चेन्ज हुन्छ त्यसै गरी यो खर्च नि त्यत्तिकै चेन्ज हुन्छ कि। यदि इफ खर्च बढ्यो भने छ नि के अरे खर्च बढ्यो अरे उत्पादन बढ्यो भने खर्च नि बढ्छ कि, यदि उत्पादन घट्यो भने चाहिँ खर्च नै घट्छ, त्यसैले चाहिँ हामीले भेरिएबल कस्ट भनिन्छ। When output is zero, variable cost is also zero and vice versa, but per unit variable cost is never zero. हजुरहरूले छ नि अब के अरे यदि हजुरहरूले उत्पादन नै गरेन भने कि जेरो छ अरे यो प्रोडक्सन, त्यसले यो खर्च नै जेरो हुन्छ कि। इफ 10 छ अरे 10 हुन्छ, के अरे 1 छ भने 1 हुन्छ कि। तर एउटा गुड्स प्रड्युस गर्छ नि हजुरहरूले, एउटा गुड्स प्रड्युस गर्यो त्यसको लागि लाग्ने खर्च चाहिँ कहिले नै जेरो हुँदैन अरे कि। अर्को for example controllable and avoidable cost such as insurance. अब इन्सुरेन्स भयो, त्यसरी नर्मल वर्करको जो स्यालेरी हुन्छ नि त्यो चाहिँ हजुरहरूले युज गर्यो भने मात्र खर्च गर्नुपर्छ कि, if use गरेन भने चाहिँ त्यो खर्च गर्नु पर्दैन कि, त्यही बनायो भेरिएबल कस्ट। अब थर्डमा चाहिँ हाम्रो सेमी भेरिएबल कस्ट। यो भनेको छ नि फिक्स कस्ट र भेरिएबल कस्टको चाहिँ छोरा हो क्या यो चाहिँ सेमी भेरिएबल कस्ट भने cost which has the feature of both fix and variable cost. जति नै हाम्रो फिक्स कस्ट र भेरिएबल कस्टको त्यो फिचर हुन्छ नि त्यसलाई चाहिँ हामीले सेमी भेरिएबल कस्ट भनिन्छ कि। फर इक्जाम्पल इलेक्ट्रिसिटी बिल भयो, अनि भेहिकल के अरे गाडीको खर्च भयो, त्यसलाई चाहिँ हामीले सेमी भेरिएबल कस्ट भन्छ। किनकि छ नि यो चाहिँ हामीले गरेर बढ्ने खर्च होइन कि, यो चाहिँ यसको नेचर हुन्छ कि, नेचर चलायो भने चाहिँ चलिरहन्छ, नचलायो भने के अरे नचलिरहेको हुन्छ, तर यसको त्यो नेचरै एकदमै फरक छ। अब यसको लागि चाहिँ डिपली एटेन्ड गर्नुपर्छ कि यो चाहिँ अब हाम्रो के अरे सिए फाउन्डेसनमा पनि छ, यो चाहिँ हामीले बेसिक मात्रै पढायो। अब फाइभमा छ हाम्रो on the basis of controllability. यो चाहिँ यस्तो हाम्रो दुईवटा छ कि, कन्ट्रोल गर्न सक्ने खर्च र अर्को चाहिँ कन्ट्रोल गर्न नसक्ने खर्च। अब कन्ट्रोलेबल कस्ट भनेको चाहिँ cost that can be change by the action of a specific manager. अब एउटा हाम्रो कम्पनीभित्र धेरै टाइपको म्यानेजर हुन्छ कि, अब एउटा म्यानेजरले छ नि एउटा कस्ट चाहिँ के अरे घटाउनु पऱ्यो भनेपछि त्यसले घटाउन सक्छ कि, किनकि त्यसको एउटा औला चल्दै त्यो के अरे खर्च नि घट्छ कि।
त्यसलाई चाहिँ हामीले कन्ट्रोलेबल कस्ट भनिन्छ। फर इक्जाम्पल भेरिएबल कस्ट, हामीले भेरिएबल कस्ट पढ्यो नि, त्यो भनेको चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने खर्च भयो कि, किनकि त्यो बढ्यो भने बढ्यो, घट्यो भने घट्यो, के अरे यत्तिकै राख्यो भने चाहिँ यत्तिकै हुन्छ कि त्यो चाहिँ। त्यसैले चाहिँ भेरिएबल कस्ट भनिन्छ, जुन चाहिँ हामीले कन्ट्रोल गर्न सक्छ, कन्ट्रोलेबल कस्ट भयो। सेकेन्डमा चाहिँ हाम्रो अनकन्ट्रोलेबल कस्ट, यो भन्छ नि cost that cannot be change by the action of a specific manager. अब हामीले के अरे can be change छ, यता क्यानट बी चेन्ज भयो कि यो चाहिँ एउटा म्यानेजरले चाहिँ के अरे चेन्ज गर्न नसक्ने, जस्तो कि फिक्स कस्ट भयो नि, फिक्स कस्ट हामीले त्यहाँ फिक्स कस्ट पढ्यो नि उता। अब फिक्स कस्ट भनेको त्यही यो यस्तो खर्च हामीले चाहिँ गरेरै बस्नुपर्छ कि खर्च, यो खर्च चाहिँ के अरे पर्मानेन्ट हुन्छ कि फिक्स हुन्छ भने। यो चाहिँ हाम्रो कस्ट एकाउन्टिङको के अरे कस्ट एकाउन्टिङभित्रको चाहिँ मेन आउने भने चाहिँ यति नै भयो। यो चाहिँ नेक्स्ट पार्टमा गर्छु।